गोर्खा जन पुस्तकालय खरसाङद्वारा आयोजित 26औं सकेर 27औं भाषा दिवसमा उपस्थित हुनुभएका अनि आजका यस भाषा दिवस सभा भनौँ यसका सभापति महोदय अनि मञ्चमा आसीन विशिष्ट महानुभावहरू अनि स्कुलका नानीहरू, गुरुबा गुरुआमाहरू, मेरो यस भाषा दिवसको उपलक्ष्यमा हार्दिक बधाई अनि अभिनन्दन टक्राउँछु। हेर्नुहोस्, यो मञ्चमा बसेर म धेरै ठुलो कुरो गर्नु सक्दिनँ, किन जुन कुरो जान्दिनँ म त्यसलाई म जान्दिनँ भन्नुपर्छ। यो ठुलो मञ्च हो, यहाँ मभन्दा धेरै जान्ने साहित्यिक व्यक्ति, कवि, लेखककार, नाटककार हुनुहुन्छ र यो क्षेत्रमा म तपाईँहरूभन्दा धेरै सानो व्यक्तित्व हो। अनि यो आज भाषा दिवसको उपलक्ष्य मलाई गोर्खा जनमुक्ति गोर्खा जन पुस्तकालयबाट एउटा टिम मेरो घरमा आउनु भएको थियो। मैले त्यति बेलै भनेको थिएँ, म यो मञ्चमा चिफ गेस्टको लागि त्यस्तो मलाई शोभा दिँदैन। यसमा भाषामा जो दिग्गज छन् उहाँहरूलाई राख्नुपर्छ। यो मञ्च उहाँहरूको मञ्च हो। म तपाईँहरूको यो प्रोग्राममा उपस्थित हुन्छु, बस्छु, सुन्छु, मैले धेरै सिक्नु छ। र उहाँहरूलाई मैले भन्दा भन्दै पनि उहाँहरूले मलाई यस मञ्चमा चिफ गेस्टको रूपमा आमन्त्रित गर्नुभयो र पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आज मैले यस भाषा दिवसमा लामो बोल्नु भनेको चाहिँ खोलामा गीत गाएको जस्तो हुन्छ। हेर्नुहोस्, साह्रै यो विषयमा मैले नलेज छैन र जुन कुरो म जान्दिनँ मैले जान्दिनँ भन्नुपर्छ। नजानेको कुरा बोक्नु खोज्दाखेरि हाम्रो समाज लडेर जान्छ अनि म लडाउन चाहदिनँ। एउटा कुरो मलाई मनमा लागेको त्यो मनमा लागेको कुरो म तपाईँहरूलाई भनेर जान्छु। हेर्नुहोस्, यो भाषाको आन्दोलनमा जसले आन्दोलन गर्यो यो पाउँदा धेरै गाह्रो सङ्घर्ष भएको छ। मैले सुन्नु, म त अहिले गुरुआमाले जुन कुरो भन्नुभयो यो कुरो मैले बुझ्दाखेरि जो जसले आन्दोलन गर्यो, जसरी भाषा हामीले पायौँ यसमा धेरै सङ्घर्ष गरेको, धेरै सङ्घर्ष बात गरेर आए पनि मनमा लागेको दुःख कुरा आज मलाई के फिल भयो भने हामीले भारतमा एउटा भाषाको मान्यता पाएपछि एउटा नागरिक भाषाको खाँटी नागरिक पायौँ र भाषा दिवस जुन प्रकारले हामी आज मनाउँदैछौँ त्यो भाषा दिवस कसरी मनाउनु पर्ने हो हामीले? यसरी नै हाम्रो भाषा विलुप्त भएर जान्छ। गुरुआमाले भन्नुभयो यो भाषा दिवस हामीले हाम्रै भाषा दिवस हामीले नै यसलाई सानो प्रकारले मनाएर लाँदो रहेछ। हेर्नुहोस्, हुन त मेरो प्रथमपल्ट यो भाषा दिवसमा म आफू पनि सायद गोर्खा जनपुस्तकालयले मलाई निमन्त्रणा नगरेको मलाई पनि यसको साह्रो भ्यालु हुँदैन थियो होला। जब मैले गुरुआमाको कुरा बुझेँ, सुनेँ, यसलाई हामीले कदर गरेनौँ भने यो विलुप्त भएर जाने यसको मतलब औचित्य पनि रहेछ। र भाषा दिवस भनेको हामीले यस्तो दुःख गरेर पाएको हो, यसलाई धेरै धुमधाम प्रकारले मनाउनु पर्ने थियो रहेछ। र आगामी दिनमा जब पनि हामीले भाषा दिवस मनाउँछौँ र गोर्खा जनमुक्ति गोर्खा पुस्तकालयमा एउटा रिक्वेस्ट गर्छु, प्रत्येक हाम्रो समाजका व्यक्तित्वगण, खरसाङका रहेका सबै समाजहरूलाई बोलाएर एउटा राम्रो कमिटी बनाएर एउटा ठुलो प्रकारले के कसो लाग्छ हामी सबै मिलेर लागौँ, आफ्नो भाषाको लागि हो। यसलाई हामीले नै हाम्रो नानीहरूको दिमागमा, मस्तिष्कमा हाम्रो भाषा के हो भन्ने एउटा दिन हो यो, यसलाई बुझाउने एउटा मौका पाउने हाम्रो दिन हो यो। यो दिनलाई सेलिब्रेसन, आफ्नो भाषाको सेलिब्रेसन राम्रोसँगले ठुलो ढङ्गमा गर्ने प्रयास गरौँ। हुन त मैले हेर्नुहोस्, तपाईँहरूले जति गर्नुहुन्छ त्यो बहुत ठुलो हो। तपाईँहरूले आजसम्म जति गोर्खा जन पुस्तकालय तपाईँहरूले गरेर ल्याउनु हुँदैछ त्यो सायद धेरै ठुलो कुरो। म जहिले पनि उहाँहरूसँग भेट्दा भन्ने गर्छु कि अब तपाईँहरूको बादमा यो चिजलाई कसले लिएर जान्छ। आज मसँगै पढ्ने साथीहरूलाई मञ्चमा भेटेँ, खुसी लाग्यो, उहाँहरूले तपाईँहरूलाई सहयोग गर्नुहुँदो रहेछ। यसरी नै म अझै पनि आउने हाम्रो जुनियर भाइहरूलाई पनि यसमा तपाईँहरूले अगाडि लानुहोस्। र यस भाषा दिवसको आगामी दिनको प्रोग्राममा यसलाई एकदमै ठुलो रूपले एउटा दिनभरि राखेर ठुलो हलमा राम्रो राम्रो प्रकारले कवि गोष्ठी गरेर यसलाई तपाईँहरूले अगाडि लगाइदिनुहुन्छ। अनि मेरोबाट हेर्नुहोस्, जे जति सक्छु म तपाईँहरूलाई सहयोग गर्ने बाचा दिँदै मेरो यो छोटो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।